नमस्कार, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ नेपालको पहिलो जननिर्वाचित मन्त्रीमण्डललाई श्री ५ महेन्द्र वीर विक्रम शाहले विघटन गरी कसरी सक्रिय राजाको रूपमा भूमिका निर्वाह गर्नुभएको थियो र के श्री ५ ज्ञानेन्द्र वीर विक्रम शाहले पनि त्यसै गरी पुनः सक्रिय राजाको रूपमा भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने विषयमा आज हामी कुरा गर्दैछौँ। सुरु गरौँ साथीहरू आजको भिडियो। राणा शासनको अन्त्यपछि नेपालमा प्रथम आम निर्वाचन विक्रमसम्म 2015 साल फागुन 7 गतेदेखि 2016 साल वैशाखसम्म भएको थियो। त्यसबेला नेपालको कुल मतदाता संख्या 42,46,468 जना रहेको थियो। त्यसमध्ये करिब करिब 42.16% मात्र मतदान भएको थियो, जुन करिब करिब 18 लाख मानिसको संख्या हुन पुग्छ। र त्यस चुनावमा 786 जनाले उम्मेदवारी दिएका थिए, जसमा 9वटा राजनीतिक दलहरू थिए भनेदेखि 16 जना स्वतन्त्र उम्मेद्वारहरू थिए। 2015 सालको चुनावमा नेपाललाई 109वटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो, जसमध्ये 74 स्थानमा नेपाली काङ्ग्रेसले अग्रता हासिल गर्यो भनेदेखि 4 स्थानमा कम्युनिस्ट पार्टीले विजय हासिल गर्यो र बहुमत प्राप्त नेपाली काङ्ग्रेसले पहिलो जननिर्वाचित मन्त्रीमण्डलको गठन गर्यो। विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा गठन भएको मन्त्रीमण्डलमा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री, रक्षा तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यसैगरी सुवर्ण शमशेर उपप्रधानमन्त्री, अर्थ, आयकर र योजना विकास मन्त्री हुनुहुन्थ्यो। त्यसैगरी गणेशमान सिंह निर्माण, सञ्चार तथा नहर र मालपोत मन्त्री हुनुहुन्थ्यो। सूर्यप्रसाद उपाध्याय गृह तथा कानुन एवं संसदीय प्रबन्ध मन्त्री हुनुहुन्थ्यो। रामनारायण मिश्र उद्योग तथा वाणिज्य मन्त्री हुनुहुन्थ्यो। काशीनाथ गौतम स्वास्थ्य तथा स्थानीय स्वायत्त शासन मन्त्री हुनुहुन्थ्यो। परशुनारायण चौधरी शिक्षा मन्त्री हुनुहुन्थ्यो। शिवराज पन्त खाद्य, कृषि तथा वन मन्त्री हुनुहुन्थ्यो। यो नेपालको पहिलो जननिर्वाचित मन्त्रीमण्डल थियो। यति शक्तिशाली मन्त्रीमण्डललाई पनि श्री ५ महेन्द्र वीर विक्रम शाहले किन विघटन गर्नुभयो, जसलाई श्री ५ महेन्द्र वीर विक्रम शाहको कु पनि भन्ने गरिन्छ। हेरौँ श्री ५ महेन्द्र वीर विक्रम शाहले राजनैतिक दलहरूमाथि लगाउनु भएको आरोपहरू के के थिए? के यो वास्तवमा सही छन् अहिले पनि? यदि तपाईँलाई श्री ५ महेन्द्र वीर विक्रम शाहको दलमाथिको आरोप अहिले पनि सही लाग्छ भने के के आरोप सही लाग्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विक्रमसम्म 2016 साल जेठ 13 गते गठन भएको सरकारलाई श्री ५ महेन्द्र वीर विक्रम शाहले 2017 साल पौष 1 गते दिउँसो 3:30 बजे राजाले शाही घोषणा मार्फत संसदीय सरकारमाथि निम्नलिखित अभियोग लगाई जननिर्वाचित मन्त्रीमण्डल भङ्ग गर्नुभएको थियो। ती अभियोगहरू थिए। पहिलो नम्बर, सरकारमा रहेका व्यक्तिहरूले कर्तव्यको ख्याल राखेनन्, कर्तव्यच्युत हुनबाट दिएको सुझाव ग्रहण गर्न सकेनन्। दोस्रो नम्बरमा, राष्ट्रको हित र विकास कार्यमा सफलता प्राप्त गर्न सकेनन्। तेस्रो नम्बरमा, प्रजातन्त्रको नाममा व्यक्तिगत र दलगत स्वार्थ पूर्ति गरी अधिकारको प्रयोग गरे। त्यसैगरी श्री ५ महेन्द्र वीर विक्रम शाहले दलहरूमाथि लगाउनु भएको चौथो आरोप थियो, कानुनको मर्यादा छिटो छिटो र योग्य बनाउने नाममा प्रशासनलाई निष्क्रिय र आधारहीन तुल्याउने चेष्टा गरियो। पाँचौं आरोप थियो, प्रशासनमा भएको भ्रष्टाचार र शिथिलताले गर्दा देशमा शान्ति सुरक्षा कायम हुन सकेन। छैठौं नम्बरमा थियो, अन्तर्राष्ट्रिय तत्त्वहरूले प्रोत्साहन पाउने वातावरण सिर्जना गर्यो, जसले गर्दा राष्ट्रको एकता, राष्ट्रियता, सार्वभौमिकताको संरक्षण गर्न मुस्किल पर्न सक्ने स्थिति देखियो। र श्री ५ महेन्द्र वीर विक्रम शाहले राजनैतिक दलमाथि लगाउनु भएको सातौं आरोप थियो, कोरा सिद्धान्तका आधारमा आर्थिक सुधार गर्ने कदम चाली जनतामा अशान्त र दूषित वातावरणको सिर्जना गरियो। श्री ५ महेन्द्र वीर विक्रम शाहबाट यो घोषणाको 4 घण्टा अगाडि नै 11:30 बजे प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, गृहमन्त्री सूर्यप्रसाद उपाध्याय, निर्माण मन्त्री गणेशमान सिंह, सभामुख कृष्णप्रसाद भट्टराईलाई सेनाले हिरासतमा लिइसकेको थियो। यसपछि विभिन्न स्थानमा राजनीतिक कार्यकर्ताहरू कैद गरिए।
श्री ५ महेन्द्र वीर विक्रम शाहको यो कदम तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईको बहुमूल्य समय दिएर यो भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, केही सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट गरिदिनु होला र यस्तै विशुद्ध ज्ञानवर्धक भिडियो हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो सबैभन्दा पहिला हेर्नका लागि बेल आइकनमा क्लिक गर्नुहोला। धन्यवाद।